समानान्तर अभ्यास त गरिरहनु परेन, ठिक छ। तर कुरा त के छ भन्दाखेरि आफ्नो टिमलाई जिताउने अर्थात् आफ्नो चुनाव जित्ने गरी ती अभ्यासहरू त सुरु भइहाल्छन्।
त्यो त वैचारिक समूहमा रहेको अभ्यास।
ती वैचारिक समूहहरूको आफ्ना अभ्यासहरू सुरु हुन्छन् र चाहिँ के छ भने त्यो महाधिवेशनकै एउटा नियमित प्रक्रियाको रूपमा अगाडि बढ्छ। त्यसले चाहिँ पार्टीभित्र चाहिँ के छ भने समानान्तर शक्ति केन्द्र अर्थात् चाहिँ समानान्तर रूपले चाहिँ के छ भने पार्टीका चाहिँ दुईटा खेमा अर्थात् दुईटा शक्ति अगाडि बढ्नुपर्ने अवस्था पर्दैन। पार्टीको नियमित महाधिवेशनकै एउटा प्रारूपको रूपमा, स्वरूपको रूपमा चाहिँ के छ भने आफ्ना गतिविधिहरूलाई अगाडि बढाउँदा हुन्छ। तर भोलि पार्टीभित्र एकताका कुराहरूलाई चाहिँ कुनै पनि पक्षले, जसले जिते पनि कुनै पनि पक्षले ओझेलमा पार्ने कोसिस गर्यो र त्यसलाई चाहिँ पन्छाएर हिँड्ने कोसिस गर्यो भने समानान्तर अभ्यास र गतिविधिहरू हुन्छन्, हुन सक्छन् र त्यसले चाहिँ पार्टीलाई आजको भन्दा पनि ठुलो क्षति पुर्याउने मैले देखाएको छु। अदालतको तपाईँलाई चाहिँ फैसला भन्दा अगाडि अनौपचारिक रूपमा जे जे गरे पनि भयो, त्यो त आफ्ना छलफलहरू कुराकानीहरू भइ नै रहन्छन् साथीहरूको बिचमा। तर औपचारिक रूपमा भने तपाईँलाई चाहिँ के छ भनेदेखि अहिले कुनै पनि क्रियाकलापहरू गर्नु उचित हुन्न भन्ने मेरो पनि बुझाइ हो।